हेलो नमस्ते सबैजना साथीहरूलाई है त। मैले चाहिँ यहाँहरू समक्ष एउटा फेरि भिडियो लिएर आएको छु। मन नपरे पनि मन परे पनि हेरिदिनु होला। भ्युज चाहिँ धेरै पुग्दैन, त्यही पनि मैले चाहिँ हारेस खाएको छैन। प्रयास जारी छ है साथीहरू भ्युज एकदम धेरै आउनलाई, किनभने कन्टेन्ट पनि राम्रो छैन नि त मेरो त, कन्टेन्ट पनि राम्रो बनाउनु पाएको छैन। म चाहिँ भर्खर सिकुवा हो होइन, त्यति एडिट गर्नु पनि हल्का नयाँ नयाँ डिजाइन गरेर पनि आउँदैन। म त हल्का फुल्का अर्ग्यानिक तरिकाले बनाइरहेको छु, त्यही पनि हेरिदिनु भएको छ। पैसो चाहिँ अलिअलि आएको छ, त्यति धेरै त आएको छैन होइन। साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जो हजुरहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ मन पराएर फुल वाच गरिदिनु भएको छ, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र नयाँ हुनुहुन्छ भने पनि यसो म डुलुवालाई सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई। अनि ब्रेकफास्ट खाएर आज सन्डे होइन, हप्ताको शनिबार आइतबार छुट्टी हुन्छ नि त यहाँ चाहिँ। भान्जाले चाहिँ एउटा हाइकिङ प्लेस देख्नुभएको छ अरे, अनि त्यहाँ जाँदैछौँ। सानो नाति र म चाहिँ साइकल लिएर तल तल हिँड्ने हो, अरू चाहिँ माथि डाँडातिर जान्छन् होला। डाँडा कस्तो छ त्यो त थाहा छैन, भान्जा पनि फर्स्ट टाइम अरे। ल आउनुहोस् है, त्यो हाइकिङ प्लेस कस्तो रहेछ यही भिडियो मार्फत हजुरहरूलाई पनि देखाउने छु। फाइनली हामी हाइकिङ प्लेसमा आएको, तर कति हिँड्नुपर्ने हो थाहै भएन। हाम्रो नाति र मैले साइकल ल्याएको त साइकल चाहिँ नलाने हो, साइकल गुडाउने ठाउँ त छैन जस्तो छ, त्यही भएर हिँड्ने हिँडाइ म चिन्ने भयो। ओहो नयाँ ठाउँ रहेछ है, यहाँभित्र जङ्गल दामी हुने भयो। यहाँ म्याप हेरौँ न नाति, अब तिमीहरू म त साइकल भनेको त होइन, हामी चाहिँ यहाँ छौँ होइन, होइन छोरी, हामी यहाँ छौँ होइन। ए, एक राउन्ड लाउनु सकिन्छ? सकिएला नि। हँ, जताबाट गयो नि एक राउन्ड लगाइने रहेछ। रुबिक आऊ, ल जाउँ, राइटबाट सुरु गरौँ न त छोरी। आज युएसए आएर फर्स्ट टाइम हाइकिङ है। कति रहेछ, यताबाट जाउँ क्या हो नि, कताबाट जाउँ हो? युएसए आएर फर्स्ट टाइम हाइकिङ है, तर कस्तो छ भने ब्रुनाईको जस्तो त छैन होला। रुबिक कस्तो रमाइलो भएछ है। पिच त गरेको रहेछ हल्का फुल्का होइन, मजाको के हिँड्नलाई। जङ्गल शीतलमा, उकालो ओह्रालो चाहिँ छैन, तेर्सो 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 हुँदै उकालो गएछ, अब फेरि तेर्सो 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 हुँदै ओह्रालो जाने होला के एकछिनमा। यो चाहिँ अब मेन बाटो होला के अरे, यहाँ भित्रभित्र छ अरू बाटो पनि। अब हामी त फर्स्ट टाइम आएको छौँ, अब यो यस्तो यस्तो बाटो गयो भने त हराइन्छ होला। आज चाहिँ मेन बाटो बाटो मात्रै घुम्ने होला। ओ माथि माथि जाने पनि रहेछ, त्यताबाट आएर त्यहाँ जोडिँदो रहेछ। अनि यताबाट नि जाने बाटो छ, उता उकालो छ। छोरी यता माथि जाने बाटो नि रहेछ नि। आज चाहिँ हामी फर्स्ट टाइम भएको भएर अब यो मेन बाटो बाटो जानु पर्ला। म्यापमा चाहिँ यस्तो तिनवटा पुल थियो, यो दुईवटा पुल आइसक्यो, अब अर्को पुल हो। अब ओह्रालो अघि हामी उकालो उकालो लागेको थियौँ, अहिले चाहिँ ओह्रालो ओह्रालो अब आइसकेछ। मान्छेहरू अघि भेटेको मान्छेहरू चाहिँ फेरि आइरहेछ भनेपछि यो सर्टकट बाटो रहेछ, उकालो पनि त्यति छैन। अब हामी चाहिँ नयाँ बाटो जाऊँ है त छोरी, जाऊँ। नातिले चाहिँ फेरि साइकल लिएर आएर के उसलाई हिँड्न झ्याउ लाग्यो भनेर। ल जाऊ जाऊ।
You come.
अनि हँ जाऊ। हँ You come.
You come.
किन डर लाग्यो एक्लै? जाऊ जाऊ एक्लै जाऊ जाऊ ल जाऊ जाऊ, म अट्दैन नि, कहाँ जाने म? ल हिँड, you go first.
Why I go first?
तिमी नाति हो नि त, ल सिधा हिँड, उतो बाटो हिँड है, उयो बाटो उयो बाटो। ल टोपी लाऊ टोपी लाऊ। बेबी चाहिँ जङ्गल हाइकिङ। अँ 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 ल जाऊ जाऊ ल जाऊ जाऊ। बेबीलाई चाहिँ ट्रेनिङ गराएको के जङ्गल हिँड्ने। ल जाऊ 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 जाऊ, घोप्टो भएर घोप्टो भएर जाऊ। Go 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 go, down भयो न। अँ त्यस्तो गरेर अह
Oh, water.
अँ अँ या या गो गो, बिस्तारै है। बेबी चाहिँ जङ्गल वाक गर्दैछ है, डेन्जर एकदम एडभेन्चर जङ्गल।
गुड। एकछिन है बाबु, एकछिन त्यहीँ बसिराख है। ल ल ल, केही हुन्न क्या। ओहो जङ्गल। यो बाटो त एकदम छोटो रहेछ, अनि यताबाट नि नयाँ बाटो छ भनेर जानु लागेको त उकालो त कस्तो मजाको उकालो छ होइन, तर चाहिँ माथि त घर पो रहेछ अरे के यो बाटो। आज त गइएन, भ्याइएन, बुढो र भान्जा जानुभएको थियो। यो बाटो चाहिँ यस्तो मजाको उकालो रहेछ, तर चाहिँ यताउता कतै जाने बाटो छैन रहेछ, माथि त घर रहेछ अरे, अनि फर्केर आउनुपर्ने के। तर जस उकालो जानु छ भने यो बाटो गएर फेरि फर्केर आउनुपर्ने रहेछ। आज चाहिँ हामी गइएन, जो सर्टकट मिठो जङ्गल हाइकिङ, बुर्नाईको याद दिलाउने जङ्गल। बुर्नाईमा त क्या डेन्जर डेन्जर उकालो ओह्रालो छ नि हो। निर्दाय हजुरलाई ठिक हुने रहेछ यो बाटो, धेरै उकालो पनि छैन ओह्रालो पनि छैन। आउनुहोस् युएसए भन्नु नमिल्ने दाइ है। बुर्नाईको जस्तो जति ओह्रालो त्यति उकालो भन्ने चाहिँ छैन रहेछ क्या। ओह्रालो ओह्रालो तेर्सो तेर्सो, ओह्रालो ओह्रालो तेर्सो तेर्सो। कला बहिनी र निर्दालाई चाहिँ ठिक हुने रहेछ यो बाटो। कला बहिनी आउनुहोस् है यो बाटो। बाटो त कता कता रहेछ क्या। मेन बाटो चाहिँ त्यो रहेछ गोलो, अनि यहाँ भित्रभित्र चाहिँ गोरेटो बाटो रहेछ। कता हो कता हो, कता गए बुढ नातिहरू चाहिँ? अब यता जाउँ न। मेरो छोरी फर्स्ट टाइम भरे हाइकिङ आएको हो। छोरी कस्तो लाग्यो त? अमेरिकामा बसेर तेर्सो तेर्सो बाटो मात्रै हिँड्ने, यस्तो रहेछ हाइकिङ गर्ने ठाउँ। भित्रभित्र आयो भने चाहिँ यस्तो बाटो रहेछ क्या। ओ हेलो, कताबाट हो हामी? यो खोलै खोला आउने हो। मान्छेहरू हराछन् के बुढाएको जस्तो भाइ। यस्तो पानी यस्तै यस्तैमा हिँड्थ्यौँ नि भाइ। हँ के हो निलो? ओ ल जाउँ। बाफ्रे जङ्गल हाइकिङ त दामी रहेछ नि त है छोरी। भित्रभित्र छोरी यता हेर त, बिचरा मेरो छोरी कस्तो रमाइलो भयो त जङ्गलमा आएको त। ऊ मम्मीको अतेक लाछ। कस्तो रमाइलो रहेछ भित्रभित्र के है। नातिले के पायो अरे के खै, नातिले के पायो अरे खै, फेरि फेरि गर त। योले योले योले
Oh, no, it's dirty.
डटी छैन
What is that white thing?
यो केही पनि होइन।
के
ल नातिले के भेट्यो अरे है। अबे
हुन्न हुन्न, नगर बाबु, एनिमल छ भने नगर।
खै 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 ओ बिचरा, नो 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 no, बेबीको के अरे एन्टको घर हो होइन, दगुर दगुर।
ए नगर, छोडिदियो।
बेबी पनि जङ्गल हाइकिङ आएको छ आज। शीतल भएछ जङ्गलभित्र। नाति पनि नाच्दैछ कि के हो यहाँ। नाति कस्तो लाग्यो तिमीलाई हाइकिङ? गुड?
Yes.
ह राम्रो हो भन न, मन पर्यो?
Yes. राम्रो. Yes.
Next time पनि आउने है, दिदी दाईलाई लिएर आउने, ओके?
Okay.
अनि ब्रेकफास्ट यहीँ लिएर आउने, जङ्गलभित्र पिकनिक गर्ने, ओके?
Okay.
Okay. मेघमा देखाएको अनुसार त्यो गोलोमा चाहिँ आधा घन्टा पनि लाग्दैन रहेछ। नहिँड्ने मान्छेहरू चाहिँ, जङ्गलभित्र नपस्ने मान्छेहरू चाहिँ त्यही वरिपरि घुम्दो रहेछन् होइन। अनि हामीलाई चाहिँ यसो, म चाहिँ फेरि नयाँ नौलो बाटो मात्रै हिँड्नुपर्छ नि त, त्यही भएर भित्रभित्र बाटो लागेको। एउटा बाटो चाहिँ अघि नै देखाइसकेँ हजुरलाई, त्यो उकालो गएपछि त्यहाँ घर आउँदो रहेछ। अनि त्यसपछि चाहिँ फेरि ब्याक टु तलै आउनुपर्ने। अनि अहिले चाहिँ हामी फेरि भित्रभित्र बाटो पसेको छौँ, बुनाएको जस्तो क्या, भित्रभित्र बाटोहरू खुलेको रहेछ, तर कता जान्छ कहाँ जान्छ त थाहा छैन। अनि त्यो बाटो खोज्दै लङ लङ जाने रहेछ। यस्तो दामी छ नि जङ्गल त, ठुल्ठुलो छैन, सानो सानो यस्तै झाडीहरू छ, शीतल छ। कहिलेकाहीँ हाइकिङको के अरे इच्छा पुरा गर्नलाई चाहिँ यो ठाउँमा आउनु दामी रहेछ। अब नेक्स्ट टाइमदेखि चाहिँ हामी पल्क्यौँ है साथी हो। अर्को पटक चाहिँ ठुलो नाति नातिनाले लिएर आउने। बाटो चाहिँ यस्तो छ है। के गर्यो? आऊ नातिलाई के गर्यो? कमिलाले टोक्यो? अँ के पायो तिमीले? नातिले चाहिँ जङ्गल के पायो? खै खै जुगा, जुगा रे हो बेबी, जुगा हो।
Yeah.
ल ल खै जुगा त होइन होला, त्यही किराहरू होला। यिनीहरूले जुगा आउँछ भनेर लगाइदिएर फेरि कस्तो डेन्जर बाटो के। यो त फर्किने घर, घर फर्किने कता हो? बाटो त दुईतिर छ, यता जाने कि यता जाने हो? बुढाको जस्तै हराइन्छ कि क्या हो? घर जाने त यता हो कि रे? हिँड्दै हिँड्दै आएको त ऊ त्यहाँ एउटा घर रहेछ, त्यहाँसम्म बाटै बन्द। अनि फेरि मान्छेहरू चाहिँ यहाँसम्म आयो, फेरि फर्किँदो रहेछन् क्या। अनि हामी पनि फर्क्यौँ। ओह्रालो लाग्यो, नाति केटा चाहिँ थाकेछ जस्तो छ। फर्स्ट टाइम हाइकिङ आएको बरा। आजको यो हाइकिङले चाहिँ ब्रुनाईको कस्तो याद आइरहेछ है साथी हो। आया ब्रुनाईमा पनि यस्तै यस्तै कति डाँडा काँडा चढियो, के हार्नु र सम्झिने पानी छम्किने। ब्रुनाईको हाइकिङहरूलाई, हाइकिङ जङ्गलहरूलाई चाहिँ सम्झेर पानी छम्किने हो साथी हो। एउटा कथा जस्तै हुने भयो। यति त हिँडिएन ब्रुनाईको जङ्गल। आमामा मेरो नामै कमान्डर राखिदिएर दिदी दाईहरू भाइ बहिनीहरूले चाहिँ मेरो नाम चाहिँ कमान्डर राखिदिनु भएको थियो ब्रुनाईमा। अहिले त ब्रुनाईबाट पेन्सन सकेर आइएको, अहिले युएसएमा चाहिँ फर्स्ट टाइम यो हाइकिङ आएको। जोस मेरो घुँडा चाहिँ मिनिस्कस टियर भएको हाइकिङ नहिँड्नु भनेको थियो डक्टरले, तर चाहिँ यो चाहिँ त्यति साह्रै उकालो ओह्रालो छैन रहेछ। यस्तो मजाको पसिना आएको हेर्नु न साथी हो। जे होस् अब चाहिँ कहिले कहिले साइकलिङ, कहिले कहिले चाहिँ यो ठाउँमा चाहिँ आउनु पऱ्यो। नेक्स्ट टाइम चाहिँ ठुल्ठुलो नाति नातिना लिएर आउने, अनि खाजा पनि यहीँ ल्याएर जङ्गलतिर रमाइलो गर्दै खाने भन्ने हाम्रो कुरो छ। अब एक्सर्साइज घुम्ने स्टाइलले चाहिँ एक्सर्साइज चाहिँ गर्ने आयो भने चाहिँ यो नातिलाई चाहिँ नल्याउने, नेक्स्ट टाइम चाहिँ छोरीसँग आउनु पर्ला नि भित्रभित्र हिँड्नुलाई। मेरो छोरी त फर्स्ट टाइम यस्तो डेन्जरबाट आएको अरे। ल है ल है ल है बिस्तारै। ओहो यस्तो चिप्लिने बाटो छ, पानी आएकोमा त डेन्जर हुने रहेछ। हजुर ए यहाँ काँडाले कोप्यो हेर न। ओहो त्यताबाट जाने कि यताबाट जाने हो र? आया होइन होला, यहाँ काँडाले कोप्यो यार, हेर त। जङ्गलमा कति ठाउँमा त काँडै काँडाहरू छ नि त साथी हो। हेर न यहाँ काँडाले कोप्दैन, ब्लड पनि आएको छ। अलिअलि जङ्गल पनि शीतल, वेदर पनि शीतल। आजको हाम्रो hiking.
After the 19, you're gonna go to college. Excuse me.
Okay.
Jump, big jump, big jump, man.
I think I'm here to there.
अँ ल पहिला पहिला तल
Do it over here.
Okay. Wait. How am I gonna switch?
अहिले
Can we go?
One
खुट्टा हात समाइदियो नि उसमा।
No, go.
Go. ओ good जब। यस्तो बाटो हिँड्नुपर्छ। माछा छ कि के छोरी?
त्यही होला।
हामी गएर आएको। फाइनली हाम्रो जङ्गलको हाइकिङ सकियो। अब सुरुको मेन बाटो आइयो। नातिले चाहिँ साइकल यहाँ राखेर गएको नि हो। अब यताबाट घरतिर लाग्ने आइसकेछ। सक्यो आजको हाइकिङ। कस्तो लाग्यो छोरी?
बेबीको साइकल हरायो अरे।
मेरो नातिलाई कस्तो लाग्यो? बेबीको साइकल हरायो?
पिङ्गोले हिँड्यो आज एकछिन।
ओहो बेबी यस्तो गर, यस्तो गर, यस्तो। वा थोरै भए पनि दामी रहेछ यहाँको हाइकिङ चाहिँ। अझै भित्रभित्र अर्को बाटो थियो, त्यो बाटो निस्किन्छ होला मेरो विचारमा। नेक्स्ट टाइम चाहिँ याद गर्नु पर्ला, यहाँ निस्किन्छ कि भन्ने कुरो छ है।
अब नेक्स्ट टाइम चाहिँ पत्ता लगाएरै छोड्नु पर्ला। म चाहिँ अब सक्यो, गाडी राखेको ठाउँ आइसक्यो। यतातिर हिँड्दै आएको त यो ढुङ्गामा के के लेखेको रहेछ, लभ लेखेको रहेछ, यो नाम होला नि। ओहो, विदेशीहरूले नि यस्तो गर्दो रहेछन्, हाम्रो नेपालीले मात्रै होला भनेको त कसरी खोप्यो होला यस्तो साह्रो ढुङ्गालाई। आमा, मान्नै पर्छ, यस्तो गहिरोसँग खेचेको। ZW रे होइन, छिन्नै लिएर खोपेछ कि के हो यहाँ, यस्तो गरेर खोपेछ। यहाँबाट स्टार्ट गरेर यहाँ फिनिसिङ आइयो। अब हाम्रो पार्किङ प्लेस चाहिँ यहाँ छ साथी हो। अघि चाहिँ हामी 11:30 बजे ठ्याक्कै स्टार्ट गरेको, यहाँ चाहिँ 1 बज्यो, 1.5 घन्टा लाग्यो हामी जङ्गलभित्र। अझै छिटो हुन्थ्यो होला, तर नातिले गर्दा चाहिँ नातिलाई बिस्तारै बिस्तारै हिँडाल्दै गर्दाखेरि चाहिँ ढिलो भयो। अनि यो मेन गोलो राउन्ड चाहिँ जुन म्यापमा देखाएको राउन्ड चाहिँ छोटो छ के, 10-15 मिनट पनि लाग्दैन, तर भित्रभित्रको बाटो चाहिँ रहेछ अनि एकदम दामी लाग्यो। अब नेक्स्ट टाइम चाहिँ अब अझै छुटेको भित्रभित्र बाटोहरू पत्ता लगाउने च्यालेन्ज लिएर आउनेछु है। आजको मेरो यो भ्लग चाहिँ कस्तो लाग्यो हजुरहरूलाई कमेन्टमा भन्दै गर्नुहोस् है त। आजलाई यति नै, अब हामी जान्छौँ घरतिर फिर्ती। Bye bye. हामी चाहिँ यहाँ छौँ होइन, अब यहाँबाट यताबाट स्टार्ट गरे नि भयो, यताबाट स्टार्ट गरे नि भयो, स्विङ गरेर यसरी यहाँ हो। अनि यो पुरा जङ्गल, यो चाहिँ जङ्गल एरिया रहेछ है, पुरा यो कालो कालो चाहिँ जङ्गल एरिया। अनि यहाँ भित्रभित्र चाहिँ जाने बाटो छ के। अघि हामी चाहिँ यहाँबाट भित्रभित्र भित्र यहाँ माथिसम्म गइयो, घरहरू भेट्यो, अनि फर्केर फेरि तलै आइयो। अब यता पनि बाटो छ, तर चाहिँ आज चाहिँ गइएन। अब नेक्स्ट टाइम चाहिँ यो जङ्गलै जङ्गल पुरा पत्ता लगाउने हो होइन ना बाबु? त्यहाँबाट आएको। आमा, यस्तो उकालो छ नि यहाँ त। अब यो गाडी जान्छ है। ओहो, आमै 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 आमै, यहाँको मान्छेहरूलाई त दामी हुँदो रहेछ यहाँ हाइकिङ गर्नलाई। यो चाहिँ हेर्नु न साथी हो, यहाँको के गुराँसको फुल जस्तो कि यो कमल, रुख कमल अरे यसलाई चाहिँ। यतिखेर चाहिँ यस्तो दामीसँग फुल्छ कि, तर सेतो कलर के, अलि दिन पनि नटिक्ने के, मरिहाल्नु। यताबाट पनि छ बाटो। नाति के गराउँछ?